चिप्लो छ है, चिप्लो। Fuck off. ओहो, यहाँ त अर्कै चिज रहेछ नि त, चिसो हावा। कस्तो मजाले बादल चलिरहेको कि, अलिकति ट्याक्क ब्यालेन्स हान्नुपर्छ कि। ओहो, यहाँ त सही चढ्ने ठाउँ रहेछ नि त। अगाडि हिलो छ, मनिष भाइ जान खोजेन है त, म चाहिँ जान्छु अब।
तान्तिङबाट सबैलाई स्वागत छ होइन। हामी चाहिँ तान्तिङमा हो अहिले, अन्नपूर्ण टेन्ट क्याम्पमा बसेको होइन। बाइकहरू हेर्न सक्नुहुन्छ, यस्तो धुलै धुलो छ तान्तिङ आउँदा। राम्रो बाटो थियो, ठिकै थियो डटको लागि चाहिँ होइन। अनि यहाँबाट चाहिँ तपाईँले सिग्लेसको भ्यूहरूदेखि लिएर अन्नपूर्ण रेन्जहरूदेखि लिएर सबै हेर्न भ्याउनुहुन्छ होइन। अब चाहिँ हामी जान लागेको खर्पु डाँडा हो, कर्पु डाँडा चाहिँ यहाँबाट लगभग दाइले चाहिँ अरू बाइकलाई चाहिँ 30 मिनट अनि हामीलाई चाहिँ 20 मिनट भन्नुभएको छ होइन। कति टाइममा पुग्छ थाहा छैन।
मैले भन्नुभन्दा नि हाम्रो भूपाल दाइले भन्दाखेरि चाहिँ सुहाउँछ है।
हेलो नमस्ते भाइ, तपाईँहरू सबैलाई ताङतिङमा स्वागत छ। हामी चाहिँ ताङतिङ चाहिँ तपाईँको पोखराबाट चाहिँ ओन्ली गाउँखोलाबाट 21 किलोमिटर मात्रै हो।
हजुर।
तपाईँहरू चाहिँ यहाँ चाहिँ एकदम मजाले चाहिँ बाइकमा आउन सक्नुहुन्छ। र चाहिँ हाम्रो यहाँको सेवा सुविधा भन्नुपर्दाखेरि हामी चाहिँ प्याकेजमा चाहिँ सेल गर्छौँ। प्याकेज पर पर्सन हाम्रो चाहिँ 1200 रुपिस छ अहिले चाहिँ। यो हाम्रो चाहिँ प्रमोसनल प्राइस हो। यसमा तपाईँले चाहिँ नि आउने बित्तिकै तपाईँको चाहिँ welcome drinks, चिया, कफी, अनि तपाईँको पपकर्न, अनि त्यसपछि तपाईँको बेलुका हाम्रो चाहिँ नन भेज डिनर, अनि बेड, अनि ब्रेकफास्टमा चाहिँ तपाईँको चाहिँ नि ब्रेकफास्ट गरेर चाहिँ एकजना पर पर्सन 1200 पर्छ है। तपाईँहरू सबै आइदिनु होला। धन्यवाद।
टेन्ट सेन्ट छ सबै, जस्तो जे भने नि त्यस्तै हो होइन दाइ? लोकल खानेहरूलाई लोकल पनि छ।
भइहाल्छ।
ए ल,
त्यति अब सिधै म बाइकमा भेट्छु है त।
ल दाइ अहिले आउँछु है। ल ओ लाग्यो खर्च। ओहो, बाइक जोड्न बिर्सेछ। मिठो अफ रोड रहेछ, चिप्लो रहेछ कि ढुङ्गा अरूभन्दा नि। चिप्लो छ है, चिप्लो चिप्लो। हिँड न हिँड, केही नि हुन्न, हात दुखेर। ओइ हिँड हिँड हिँड, आऊ कि केही हुन्न नि। ओहो सही हो ल, फेरि पर्यो।
के हुन ढुक्क। ओहो नियरली ब्यागै खस्दिरा। ल फक, मोबाइल थियो नि त्यहाँ दुइटा। अँ म तल गएँ, सोल्टीले बोकेर लिएर आएको क्या। सोल्टी मेरो ब्यागै खसेछ यार, मोबाइल भएको ब्याग, मोबाइल भएको ब्याग खसेछ तल यार। अँ ब्यागै खस्यो यार। केटा भन्दा पायो मेन कुरा। यो अब म यहाँ राख्दिनँ। साला यहीँ खसिरहेको रहेछ। हैट मासला। अँ आम्मामामा
पोजिसन मिल्यो क्यामेराको पोजिसन। मनिष दाई अगाडि गइसक्यो अवस्था। ओ दाई ढिलो पानी आयो यार, टिभी झिकाल्न पर्ने रहेछ, पुग्दैन यार। यही हो तलको त्यो दाईको चाहिँ त्यो क्याफे। निशान दाई सरी आइसक्यो अवस्था। राइट ल सही हो सही हो, ल ल ल ल हान्नु हान्नु, लभली। ओइ दाई मलाई नि हान्न आउन्न यार, सही हो।
ल केटा हो, एकछिन रुक, म भिडियो बनाउँछु केटा हो। ह्यान्डल घुमाउनु, ह्यान्डल घुमाउनु, घुमाउनु आउँछ, घुमाउनु। अँ नाइस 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 नाइस।
भ्यात चाहिँ गर्नु न, भ्यात त तान्नु त, रेप लिनु न भ्यात त। भयो भयो, एकछिन उक्लो एकछिन। अब त आइपुग्यो। केटाहरूको बाइक साइक बनाउने सिलसिला चलिरहेको थियो। हिँड न आऊ, ल लगभग धेरै छैन, आइहाल्यो। ओहो केटा हो, कुहिरो कसरी हिँडेको, ढुक्क सोल्टी, ढुक्क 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 आउनु। बाटो त मरद छ त यार। I really love it. Fuck बाटो आयो यार, अड्किन्छु कि के हो म यार। यतातिर त तलबाट छिरो भयो, रिक्स नलिउँ। के हालिदिने हो, हालिदिनु भए हालिदिउँ, बालो होइन यति छ भने के हो र यार। फेरि अड्क्यो, फक अफ। ल यसरी तान्नुपर्छ। यस, ल आइहाल्यो त, सिम्पल इजी। आइतेरी ल सयो, मजा आयो यार। म त खाल्टोमा गएकोमा आशिष। अँ तिमी गएको खाल्टोमा होइन नि, तिमी ठ्याक्क उताबाट गयो त, दुईवटा लेन थियो त, म यता खाल्टोको लेन आएँ। म र वर्षा चाहिँ आइसक्यो होइन, चिसो छ एकदमै। ल तान्तिङ, ए तान्तिङ रे खर्पु। अब उता यताबाट जान्छु, केटा चाहिँ आउँदैछ यहाँ ब्याक कि ब्याक गर्दै। वर्षा भाइ छ यहाँ, वर्षा भाइको स्ट्यान्ड भाँचेर ल्याङ भयो कि आना। ए नट फुस्केको, सरी।
आयो ल्याग हानेछ है बाइकले, धोबी ल्याग हाने। अघि चाहिँ त्यत्रो बोले बोले बर्सातकोबाट बनाएर रहेछ है। के छ भन्दाखेरि कुरा होइन, यतातिर चाहिँ मान्छे नरहेछ अहिले चाहिँ, सबै बन्दा बुन्दी नै रहेछ होइन। मजा छ जे होस् ठाउँ चाहिँ। म तपाईँलाई एकचोटि मिठो सिनेमेटिक देखाइदिन्छु यतातिरको भ्यूहरू कस्तो देखिन्छ। राइड त देख्नु भइसक्यो, अब भ्यू पनि देखाउँ न होइन, चट्ट लाएर। केटा हो खर्पुको भ्लग पनि है गर्ने नै त्यति नै थियो। अब भ्यू स्यु जति नै सबै देखाइदिइसक्यो। मनिष भाइ चाहिँ एक्लै सेन्टी भएर बस्छ। मनिष भाइ किन हो सेन्टी? चिल हो, ठिक छ, मजा आयो। होस्, finally we are at Kharpu डाँडा। आनन्द। पानी चाहिँ पर्ला, आकाश गज्रियो, पानी चाहिँ पर्छ जस्तो लाग्यो मलाई चाहिँ। परेन पोखरातिर घाम लगाएर होला। आज चाहिँ हामी पोखरा बस्छौँ है, फर्केर सिधै पोखरा। फुच्चे पागल। भिड त खतरनाकै छ नि है, सक्दैन नि फेरि। एकछिन बस्छौँ होइन चिलमा, भिडियो सिडियो बनाउने, ख्यालखुल गर्छ क्या धेरै यो फुच्चेले, यो फुच्चेले, यो फुच्चे मादर कुलीले। मजाले बस्छौँ अनि चल्दिउँ। बढ्न थालिसक्यो होइन यतातिर, आनन्द। कस्तो मजाले बादल चलिरहेको यतातिर। उफ, ल अब चाहिँ बिस्तारै बिस्तारै तल झरौँ होइन, आनन्द तरिकाले जाउँ। सिग्लेस चाहिँ नजाने भयो होइन, सिग्लेसको प्लान थियो, नजाने जस्तो कुरा भएछ। हेरौँ अहिले तल गएर थाहा हुन्छ के गर्ने कसो गर्ने भनेर होइन। पानी पर्ला पर्ला,
पेट्रोल अलिक भएर
पेट्रोल पनि अलिकति हेर्नुपर्ने भयो।
यहाँ फेरि पेट्रोल
ल पेट्रोल त अब पुग्छ तल पोखरासम्म त 100 हो।
सिक्रेस भने चाहिँ पुग्दैन।
सिग्लेस गयो भने चाहिँ अलिक गाह्रै पर्छ। ल केटा हो त्यही हो, यता त तान्तिङमा फेरि पेट्रोलै नपाउनु रहेछ क्या मेन कुरा होइन। ल अब चल्दिउँ। केटाहरू निस्किसक्यो है, म पनि निस्क्यौँ, हामी पनि निस्क्यौँ। म होइन यतातिरबाट चाहिँ ट्रेक स्ट्रेक होला होइन, यताबाट जान्छ होला यो बाटो, थाहा भएन मलाई चाहिँ होइन त्यो कुरा। बाटो चाहिँ उकालोमा त मतलबै हुन्न कि, ओह्रालोमा चाहिँ फाँक बनाइदिन्छ क्या। यतातिर मान्छे नरहेछ है अहिले त आजको दिन चाहिँ। ओहो ल सियु खर्पु डाँडा। एउटा इच्छा थियो, मन आउन मन लाग्थ्यो। ए यहीँ रहेछ त केटाहरू त, म त गइसक्यो भनेर बसिरहेको माका डग्सहरू त। जाम जाम केटाहरू लौडा लसुन काम गर्दै बसेको झ्याउै लाग्दो। गएँ म पनि जान्छु अब न्युटनमै जाऊँ, अब तेल बचाउ अभियान सुरु गर्नुपर्छ। एक डाँडामा पुगेर आऊँ है। ओहो यहाँ त अर्कै चिज रहेछ नि त, चिसो हावा आइरहेको रहेछ। फर्काम भएन, जाम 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 जाम। ओहो बिस्तारै जाऊँ ल, सँगै जाऊँ भनेको अगाडि कोही पछाडि भयो, दुईजना अगाडि दुईजना पछाडि। एकछिन बस्नु त हुन्थ्यो माथि होइन, तर के थियो भन्दाखेरि माथि बस्यो भने चाहिँ पानी पर्ला जस्तो कि आकाश गेडाङकी गुडुङ गरिरह। सो बसेन है माथि चाहिँ। नेभर माइन्ड गाइस, तान्तिङमै जान्छौँ, तान्तिङमै भात खान्छौँ अनि चलिदिन्छौँ तलतिर।
डरै लाग्ने हो क्या त्यो बिच अघि यहीँको रूपमा भिरबाट झर्ने खालको।
यस्तो गरेर आउनु झर्न त पर्थेन, अलिकति ट्याक्क ब्यालेन्स हान्नुपर्छ कि। यहाँ अड्किने रहेछ।
यहाँ झर्न नपर्ने हो।
हत्तेरी हत्तेरी हत्तेरी, कुना नचेप्नु है सोल्टी, कुना नचेप्नु, खाल्टो आउँछ आउँछ ढुक्क। बिस्तारै खेलाउनु अगाडिको ब्रेक। आउनु आउनु, यो यता साइड चाहिँ नचेप्नु, त्यही हो। यहाँ चाहिँ स्टार्ट गर्नुपर्छ हल्का, बट लिनुपर्छ होला एक्सिलेटर सायद। परेन परेन, तर म चाहिँ लिन्छु है। मलाई त अलिक झ्याउ लाग्छ कि यस्तो बाटो। बल्ल सँगै भयो सबैजना। उफ, मासतिर चाहिँ चिसो रहेछ, लास्टै ओभर चिसो। गर्मीमा त यार चितवनमा त ध्वस्तै हुन्छ, यतातिर त आम्मा यस्तो मजा रहेछ, चिसो रहेछ। ओहो सही मजा आइरहेछ मासतिर आउन नि। खतरनाक ढुङ्गावाला बाटो, आहा मजा आउँछ यसमा चाहिँ। ल फेरि यहाँ पनि त्यस्तै, यहाँ चाहिँ नयाँ क्याफे खोलेर रहेछ क्या, चट्ट लाएर। ल रकेट बोय सन्दीप थापा मगर, फेरि तेल बजाउ अभियान सुरु। ल भाइहरू चाहिँ तलै पुगिसके जस्तो छ है। के हो यो त, मोबिल सोबिल खस्यो क्या हो? ऱ्याम्प हान्छ अरे बर्सातले केटा, ऱ्याम्प सुरु। अब ऱ्याम्प हान्ने रे होइन बर्सात भाइले। मलाई त ऱ्याम्प हान्न नि मन लाग्दैन कि त्यस्तो। अस्ति एकचोटि लडेदेखिबाट चाहिँ हान्नै मन लागेन ऱ्याम्प भन्ने चिज। कहाँ गएको केटाहरू त भित्रभित्र। ओहो यहाँ त सही चढ्ने ठाउँ रहेछ नि त। तर यहाँ यो त प्रपर्टी यार बिगारिदिनु हुन्न यार। सही हो सही हो, नाइस। यो चाहिँ राम्रो गर्थ्यो।
केटाहरूको घिनलाग्दो ऱ्याम हानेरको देखेर ऱ्याम सिकाइदिउँ कि जस्तो भइसक्यो मलाई। ओइमा ओ लड्यो क्या सोल्टी, अघिकै बाटो जानुपर्छ नि त सोल्टी।
यहाँ चाहिँ नगरेको सोल्टी, यो बाटो आयो जस्तो लागेर हो कि।
ठिक छ, केही भएन। ल केटा अहिले चाहिँ बिच जङ्गलमा छौँ होइन, छौँ भन्दा पनि छु एक्लै, आँखामा के पस्यो जस्तो लागेर एकछिन रोकेको, केही नि छिरेन। अब ट्याक्क लगाएर तल जाँदैछौँ। सोल्टीहरू सबै अगाडि गइसक्यो, भाइहरू सोल्टीहरू नि। म चाहिँ एकछिन बसेछु आनन्दले। अब चाहिँ चट्ट सरर जानुपर्छ है त, नरोकिकन सरर तल जाउँ। गोप्रो नि डाउन हुन लागिसक्यो, तिनवटा ब्याट्री लिएर आएको, तिनटै डाउन भइसक्यो होइन। अब तल गएर देखाउँछु म सिधै। ल केटा हो तान्तिङ छर्लङ्ग देखेछ तान्तिङ यहाँबाट। कस्तो दामी ठाउँ क्या है, बेलुका त झन् यस्तो राम्रो देखिन्छ। ठ्याक्क अपोजिट फेरि सिग्लेस, ठ्याक्क त्यसको अगाडि त्यो अपोजिट सिग्लेस भयो, यतापट्टि पारी चाहिँ तान्तिङ। र एकदम राम्रो गाउँ। मोस्टली त भन्न त अलिकति यो अफरोड बाइकहरूमा आयो भने चाहिँ एकदमै राम्रो छ है, रोडहरू पनि मजा आउँछ चलाउन। यस्तो यो ढुङ्गा ढुङ्गावालाले चाहिँ पुरै गिदी आन्द्रा सबै हल्लाइदिन्छ कि। यता बास्केटबल पनि खेलिरहेको रहेछ केटाहरू। ल तान्तिङ तिन तिङ तिन तिङ। अब आइपुग्यो फेरि खाना खान। सही हो, थाके शरीर पनि थाकेर हैरान भयो। टिका सिका लगाइदिइसक्यो हामीलाई होइन, अझै टिका लगाउँदै हुनुहुन्छ यता।
मेरो भाइ होस्, ट्याक्क चाहिँ चिकनमा धेरै गर्मी नहोस्, गर्मी हुने बित्तिकै यता भागेर आइहाल्नुहोस् है त।
ल
ढुक्क ढुक्क।
ल केटा हो, चिल छ है भाइब चाहिँ यतातिरको। अब चाहिँ निस्किन्छौँ है, 2-3 बज्न लागिसक्यो। So we will leave now. Okay ल दाइ जान्छौँ, सिउ अब आउँदाखेरि फेरि भन्छ है त। ल दाइ गएँ, ल राम्रोसँग बस्नु दाइ, गएँ। ल केटा दाइसँग बिदाई पनि लिइसक्यो है, एकदम गुड छ दाइ, एकदमै गुड पर्सन हाम्रो भूपाल दाइ। तान्तिङ सान्तिङ कतै आउनु पऱ्यो भने या पोखरातिर बस्नु पऱ्यो भने please do contact mister Bhupal दाइ होइन। अब तपाईँले नम्बर चाहिँ म तल राख्न सक्दिनँ कि केटा हो, त्यो चाहिँ अलिकति युट्युबको गाइडलाइन्सभन्दा बाहिर होला। तपाईँले चाहिँ गुगल सुगलमा क्रोमतिर कता जता त्यता भए पनि खोजेर भूपाल दाईको नम्बर पाउन सक्नुहुन्छ होइन। अनि गेस्ट हाउसको नाम मैले फेरि पनि भनिदिन्छु, हाम्रो दाईको उसको नाम चाहिँ अन्नपूर्ण ए के समथिङ के थियो यार, अन्नपूर्ण क्याम्प होइन, त्यही नै हो। अब चाहिँ स्पेस पनि धेरै छैन, एउटा एसडी कार्ड त छ मसँग छ न त, अब भ्लग गर्ने ठाउँ छैन त्यस्तो, फर्किने त हो सिधै कुरा। आज चाहिँ पोखरा बस्छौँ होइन, आज चाहिँ पोखरामा चिल्याक्स हान्छौँ। अनि त्यसपछि चाहिँ ल रट्टिहाल्छ केटाहरू, रट्टिहाल्छ। आनन्द छ, आनन्द आनन्द। गर्मीमा यतातिर आउन एकदम ठिक, चिसो हावा चल्छ। केटा हो, हामी चाहिँ यहाँ पर्खेर बसिरहेको छौँ है, कसलाई पर्खेको त थाहा छैन, पर्खेर चाहिँ बसिरहेको छौँ।
भन न, भन्नुहोस् न हजुर,
शीतल छ शीतल, ल ट्याक्कको कानमा फुल सोल्टी मनिष भाइ स्यातो लगाएर बसिरहेको छु। हाम्रो बसन्त भाइ चाहिँ बत्तेर मुला कहाँ पुग्यो पुग्यो, एकचोटि फर्केर नै हेरेँ होइन, एकछिन यहीँ बसौँ है, फेरि फर्केर आउला नि पागल।
भन्नुहोस् न।
पनि हेर्न सक्नुहुन्छ पारी चाहिँ सिक्लेस देखिन्छ है, ऊ यतातिर ब्रिज होइन, मेरो मोबाइल यस्तरी त देखाउन मिल्दैन, त्यहाँ चाहिँ यस्तो ब्रिज छ कि होइन सोल्टी,
हेलो, भन्नुहोस् न, भन्नुहोस्, के भयो? पैसा गनेको गने भयो क्या हो?
हो सोल्टी हो, हुन चाहिँ के हो,
सोल्टी के होइन, सोल्टी के हो के हो थाहा नै होइन।
के गनेको त नि?
ठिक छ, सही हो।
सही हो हरकत केटा हो। यतातिरको भ्यू चाहिँ सही छ है। सोल्टी चाहिँ गर्लफ्रेन्डसँग बोल्दै हुनुहुन्छ।
सेन्टी बोयहरूमा यतातिर एकदमै सेन्टी हुनुहुन्छ हाम्रो सोल्टी। किन हो सोल्टी यस्तो सेन्टी हजुर?
फिलिङ छ नि, नेचर भाइब लिएर आएको छु।
ओके ल ठिक छ। एकान्तमा अरे, तर हामी तिनजना छौँ। तर किन किन फेरि सम्झन्छु दुखेको मुटुलाई किन दुखाउँछौ। अगाडि हिलो छ, मनिष भाइ जान खोजेन है त, म चाहिँ जान्छु अब। हाँ पर्यो जाउँ। मनिष भाइ पर्यो मजा हँसायो रे मनिष भाइले। मजा आयो, चिसो भयो होला शरीर है। ल फेरि केटा अर्को ठाउँ आयो भने है त, फेरि छ हिलो। म चाहिँ अलिक अगाडि त नजा। कोही मान्छे छ, मान्छे मातर खुल्ली मान्छे थियो यार, त्यस्तो यार रुचाइदियो त्यही पनि यार। अर्को एउटा ब्याट्रीमा चाहिँ कति 35% जति समथिङ कति रहेछ। केटाहरू चाहिँ गइसक्यो अब फेरि। के भयो भाइ?
यो टाल्नुपर्छ कि दाइ, यो बिना गवा नि त।
अँ जाउँ जाउँ हिँड आऊ। ल केटा हो, डिबी हरायो, अर्को टेन्सन बढ्यो। थाहा अब बनाउनु पर्छ डिबी, फेरि चितवन पुग्नुपर्छ डिबी बिना यार। पानी पनि परेछ है, के गर्नु अब यस्तै छ। अँ भन,
बाइक स्टार्ट गर्नु पऱ्यो भनेको के?
ए हिँड न हिँड हिँड। छ्या के गरौँ यार, खोज्न गयो भने पनि पाउन त पाउँथ्यो होला कि, तर मैले कस्तो मलाई राम्रोसँग कसेर राखेको थिएँ यार, के मैले कुदाएको नि थिएन यार। छ्या को तनावमाथि तनाव आउँछ यार, झ्याउै लागिसक्यो। अब पानी पऱ्यो फेरि अर्को पानी पऱ्यो, अब एकछिन रोकेर चाहिँ त्यो पानीको व्यवस्था मिलाउनु पर्यो, गोप्रोलाई सेप हान्नु पर्यो। यसरी त पच्यात्तै हुन्छ त यार। भएन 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 भएन।